यो बाँसको चाहिँ मैले यो बनाइदिएछु है टक लकै। हेलो साथीहरू नमस्कार सबै मेरो फ्यामिलीलाई है। र आज फेरि तपाईँहरूको अगाडि सानो छोटो भिडियो लिएर आएको छु। भिडियो चाहिँ दामी, अब दिमागले सोच्दा सोच्दा है र अलिकति बिसन्चो हुनाले गर्दा चाहिँ अलिकति बनाएको थिएँ र रिल्सहरू बनाउँदै हालिरहेको थिएँ मैले है अलिअलि हल्का। र आज चाहिँ म नयाँ भिडियो तपाईँहरूको लागि लिएर आएको छु है। र तपाईँले मन पराउनुहुन्छ बनाएको कुरोहरू है, र बनाएको कुरो पनि म हाल्छु र रिल्स पनि अलिअलि बनाएर हाल्दैको छु तपाईँहरूको अगाडि है। र तपाईँहरूले भिडियोहरू चाहिँ नछोड्ने। र अब चाहिँ म भिडियो सुरु गर्नेवाला छु। र भिडियो चाहिँ के को भन्नुहुन्छ र तपाईँले, अब चाहिँ म बाँस काट्नेवाला छु है। यहाँनिर है बाँस ल्याइरहेको छु है। बाँस काटेर तपाईँहरूलाई यहाँ बाँसको चाहिँ के बनाउँछ अब तपाईँलाई म देखाउनेवाला छु है। बाँसको चाहिँ अब यो के बनाउनु भन्ने कुरा चाहिँ काटिहाल्छ पहिला बाँस तपाईँहरूको हेर्दै गर्नुहोस्, यहाँ यी हेर्दै गर्नुहोस् है। काटिसकिहाल्नु यो अलिकति छ अब तपाईँहरूको, हल्का है काटि पनि सकेँ है। र यो बाँसको चाहिँ अब तपाईँहरूको म यसलाई चाहिँ कसरी भरि चिरेर यसलाई एउटा स्ट्यान्ड, मजाको स्ट्यान्ड, तपाईँहरूको मजाको स्ट्यान्ड यति अग्लो हुन्छ है। र यसरी चट्टै बस्छ यो स्ट्यान्ड टक्कै। स्ट्यान्ड चाहिँ के को बनाउँदैछु भने तपाईँहरूको एकदम भित्र चडक्क यसलाई टासटुस पारेर कलर सलर लगायो भने पालिस सलिस डल्यो भने तपाईँहरूको बाँसमा घडी टक्क सजाउने, घडी टक्क राख्ने चाहिँ स्ट्यान्ड बनाएर तपाईँहरूलाई म देखाउँदैछु। र अब चाहिँ म बाँस पनि काटेँ है। र अब चाहिँ सुरु गर्नेवाला छु। र अब यो एउटा काटिसकेर तपाईँहरूलाई कसरी बनाउँछ म तपाईँहरूलाई टोटली देखाउनेवाला छु है। र अहिले चाहिँ मैले बाँस काटिसकेको छु है। र यसलाई चाहिँ चिरिसकेको छ, यसरी दुई फप्लेटो पारिसकेको छ। यी लामो बाँसलाई चाहिँ एउटा है अघि काटेकोलाई चाहिँ फप्लेटो पारेर तपाईँहरूको दुई फप्लेटो बनाइदिएको छु हल्का। अनि यहाँनिर आँखा राखेको छु है, यसलाई आँखा खुर्केर। र यसलाई मैले चिरा पारिसकेको छ तपाईँहरूको, एउटा दुईवटा तिनवटा चिरा चिरा पारिसकेको छ तपाईँहरूको यो मजाले हो टक्क। यो पनि चिरा चिरा अनि यो पनि चिरा चिरा तपाईँहरूको यी चडक्क परेको छ है हल्का ए चट्टै हो, चिरिसकेको छ तपाईँहरूको। अब यो चिरिसकेपछि तपाईँहरूको स्ट्यान्ड कसरी बनाउने भन्नुहुन्छ होला तपाईँहरूले है। यसलाई चाहिँ अब यो चिरेकोमा चाहिँ तपाईँको यहाँनिर म यसरी खपखप लाउँछु है तपाईँहरूको। यसरी एक एकवटा तपाईँको यसरी एक एकवटा गोटा गन्ठी यहाँनिर छिराउनु पर्ने हुन्छ है। चट्टै यो एक एकवटा छिराएर च्यातेर क्या तपाईँहरूको एक एकवटा यसरी यहाँनिर टक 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 छिराउनु पर्ने हुन्छ तपाईँहरूको। यसरी छिराउनु पर्ने हुन्छ अगाडि टक टक्कै छिरायो यसरी, यस एउटा अनि फेरि एउटा अर्को यसरी छिराउनु पर्ने हुन्छ है। चट्टै यसरी छिराउनु पर्ने हुन्छ तपाईँहरूको। यी यसरी चाहिँ छिराउनु पर्ने हुन्छ, छिराउन अलिक साह्रै पर्छ। अनि यसरी निकाल्नु पर्ने हुन्छ यो यसरी कि हल्का तपाईँहरूको यी तपाईँहरूको यसरी छिराउनु पर्ने हुन्छ हल्का है। ए यसलाई अलिकति ठोक्नु पर्ने, यसरी छिराउनु पर्ने हुन्छ तपाईँहरूको। चट्टै छिराइसकेपछि चाहिँ ए तपाईँहरूको यस्तो हुन्छ, यो चाहिँ यसरी छिराउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने यो छिराइसकेर यसलाई मिलाउनु पर्ने, चट्टै मिलाएर यसको लागि पनि टक लगाएर काटिरहेको छ मैले यहाँनिर। यो चाहिँ खुट्टा हो यसको, टक्क यहाँ जोडिन्छ तपाईँहरूको, यहाँ जोडिन्छ यो। अब यो खोप्नु पर्ने हुन्छ है, यो टक्कै खोप्ने हो यहाँ काटेर तपाईँको हल्का। अनि यो पनि काटेर यहाँनिर टक्कै तपाईँहरूको अगाडिपट्टि दुइटै टक्कै यहाँ बस्छ है तपाईँहरूको। यो टक्कै यो पस्छ टक्कै चट्ट पसेपछि यो चाहिँ खुट्टा हुन्छ। अनि यस्तो पाराले बसेपछि तपाईँहरूको यो स्ट्यान्ड चाहिँ यसरी ठाडो बस्छ तपाईँहरूको खुट्टा यहाँ तपाईँको टक्कै ए चडक्क परेको खुट्टा हुन्छ यसरी चट्टै अलिकति ठाडो हुन्छ। अहिले बनाउँदै जाउँ, तपाईँलाई मन परिहाल्छ यो है। र यसरी नै बनाउनुहोस् है तपाईँहरूले पनि चडक्कै। यसरी म बनाएर तपाईँलाई सजावट एउटा देखाएर पनि तपाईँहरूलाई छोड्नेवाला छु, देखाएर पनि म घडीसडी राखेर देखाउनेवाला छु है तपाईँहरूलाई है। र अब चाहिँ म सुरु गरेर मजाले चाडकचेरी के हुन्छ बनाएर तपाईँलाई देखाउनेवाला छु है ल। र है अहिले भन्छ खोपाइ हुँदैछ, काटिसके मजाले यसरी खोप्नुपर्छ तपाईँहरूको। यहाँ हेर्नुहोस् यी बाँसको यसरी यो चाहिँ दुलो पार्नुपर्ने हुन्छ यसरी। अब यो टक्क खोपेर यहाँ दुलो पार्नुपर्ने हुन्छ है। यसलाई चाहिँ मजाले खोपौँ, मजाले बटालीले चाहिँ खोप्नुपर्ने हुन्छ तपाईँहरूको। यहाँ ए यसरी चाहिँ यसरी दुलो।
पार्नुपर्ने हुन्छ है। यी यसरी नै यी अर्को पनि काटिरहेछ। अब चाहिँ तपाईँहरूलाई यो अर्को पनि खोपिसकेर देखाउँछु। यो पनि खोपिसकेर तपाईँको एकदम यो दुईवटा फिनिसिङ गरेर चाहिँ देखाउनेवाला छ तपाईँहरूलाई चाहिँ। यो कहाँनिर जोड्नुपर्छ तपाईँहरूलाई देखाउँछु है हल्का। ल साथीहरू, यसरी मजाले खोपेर चाहिँ चिल्लो पार्नुपर्ने हुन्छ। यो चाहिँ अब यो चाहिँ किनभने तपाईँलाई म यसरी खोपेको देखाइदिन्छु। बाँस यति मजाले खोप्नुपर्छ यसरी नै। यी अर्को पनि खोपिसकेको छु, यसलाई पनि अब चिल्लो बनाएर चाहिँ चट्ट। यो किन खोपेको भन्नुहुन्छ होला तपाईँहरूको। यो चाहिँ यहाँ छप्पै छिराउनु सजिलो हुन्छ है। यी दिमाग लगाउनु पऱ्यो। यो चाहिँ चट्टै चट्टै छिराएर चाहिँ यी टक्कै यति राम्रो हुन्छ। यसरी छिराउनु पर्ने हुन्छ यहाँ चाहिँ। अब यसलाई चाहिँ सफा गरेर चाहिँ उ गर्छु तपाईँहरूलाई है, फिनिसिङ देखाउँछु त्यहाँबाट चाहिँ चट्टै यो सफा गरिसक्ने। यसरी नै खोप्नुहोस् है बाँसी। कसरी खोपेको छु मैले, छुरीको टुप्पा एकदम लाग्ने बनाएर तपाईँहरूको चट्टै मजाले निकाल्नु पर्ने हुन्छ है। ए मिसिनले जतिको खोपिदिएको छु चट्टै चडक्क परेको हो। यसरी नै खोप्ने है तपाईँहरूले। ल अब चाहिँ म सफा गरेर यसलाई कहाँ जोड्नुपर्छ तपाईँलाई देखाउँछु। यसरी नै मजाले चडक्क परेको है। ल हेर्दै गर्नुहोस् है तपाईँले। र यसलाई चाहिँ अब यो खुट्टा हो, अलिकति यसलाई चाहिँ के गर्नुपर्छ, यो चेप्टो राख्नु हुँदैन। यो मुनि चाहिँ चिरेको छ मजाले, चिरेको छ, यो पनि चिरेको छ है। यो चिरेकोलाई मैले तपाईँलाई अहिले देखाउँदैछु, देखाइरहेको थिएँ अघि नै है, र अब पनि देखाउँछु। यसलाई चाहिँ यहाँबाट तास्नुपर्ने हुन्छ, यसो तास्नुपर्ने हुन्छ। यसलाई पनि ताछेर चाहिँ अब छड्के बनाउनु पर्छ। यसलाई चाहिँ अलिक तास्दिने, तपाईँहरूको अलिक साह्रै लामो पनि भयो है। र यहाँनिर काटेर तपाईँहरूको अलिकति तिखो तिखो बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यसरी यहाँनिर तिखो तिखो बनाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ एउटा स्ट्यान्ड बस्नुपर्ने हुन्छ हाम्रो, फेरि टक्कै यस्तो दामी हुन्छ यो चाहिँ। अब तपाईँहरूको यो कसरी हुन्छ म ताछेर देखाउँछु। यो ताचिसकेर तपाईँहरूलाई ल हेर्दै गर्ने तपाईँहरूले यो भिडियो है। मजाले ताछेर चाहिँ यहाँनिर चडक्क कस्तो पाराले बनाउनुपर्छ देखाउँछु तपाईँहरूलाई। ल यसरी तास्ने माथिको टुप्पा चाहिँ यो जुन चाहिँ यो चाहिँ मजाले यस्तो मेहनत गरेर बनाइदिएको छु है तपाईँहरूको लागि एकदम भिडियो, र नछोड्ने तपाईँहरूले भिडियो चाहिँ यस्तो मेहनतको छ है। यो चाहिँ तपाईँहरूको एकदम अलिक सामानहरू पनि जोगाड गर्दैछु मैले है। र अब एकदम एउटा बाजा चाहिँ तपाईँहरूलाई पनि दामी बनाएर बजाउने पठाइदिन्छु म चाहिँ यहाँबाट, किनभने टक्कै अब यो बाँसको बनाउँछु। एउटा बम्बु भन्ने बाजा चाहिँ उहिलेको बाजा छ कि तपाईँहरूको, एकदम दामी बाजा म बनाउनु लागि त्यो एउटा सामानहरू खोज्दैछु। यसलाई अलिकति बम्बु भन्ने बाजा, यो चाहिँ अर्ग्यानिक बाजा हो तपाईँलाई है। त्यसमा अलिक सामान लाग्दैछ। त्यसको चाहिँ नामै बम्बु बाजा रहेछ, तर अर्ग्यानिक बाजा हो। त्यो उहिलेको बाजे बोजूले बजाउँथ्यो रहेछ, तपाईँहरूले देख्नुहुन्छ होला मेरो भिडियोमा है। र त्यो बाजा पनि बनाएर तपाईँहरूलाई देखाउनेवाला छु। त्यो चाहिँ तपाईँहरूले एकदम सेयर गरिदिने है, सबैलाई सेयर गरिदिने है। भिडियो चाहिँ दामी बनाइदिन्छु म त्यो बम्बु भन्ने बाजाको चाहिँ है, बजाएर पनि तपाईँलाई देखाइदिन्छु, तपाईँहरूले मन पराउनुहुन्छ है। र यो स्ट्यान्डको पनि तपाईँहरूले हेरेर है सबैले गाउँ बस्तीमा नेपाली दाजुभाइले पनि सिकोस् है। र यसरी नै तपाईँहरूले बनाएर चाहिँ सिक्ने है ल है। र यसरी नै दुःख गरेर तपाईँहरूले पनि बनाउनुहोस्, एउटा टाइम पास पनि भयो है, तपाईँहरूलाई पनि यसो ज्ञान बुद्धि पनि पायो होइन। र यस्तै म चाहिँ नराम्रो कुरो हाल्दिनँ, राम्रो कुरोहरू सिकाउने कुरोहरू भयो। र बेला बेला भिडियो हुँदैन, रिल्सहरू अलिअलि बनाएर है, गीत गाएर नाचेर पनि हालिहाल्छु म है। र यसरी नै भिडियो चाहिँ तपाईँले हेर्नु नछोड्नुहोस् है। र आज चाहिँ म दामी बनाउँदैछु एउटा स्ट्यान्ड है। अब यो ताची पनि सकेँ, अब यसलाई के गर्नुपर्ने भनेर चाहिँ तपाईँलाई फेरि म यहाँ जोडेर देखाउँछु अब कतिवटा कुराहरू। साथीहरू अब चाहिँ जोड्नेवाला छु, कसरी जोड्नुपर्छ भन्ने कुरो चाहिँ यसरी एक एकवटा जोड्नुहोस् है तपाईँले। यसरी टक्कै चिरेकोमा हाल्नुहोस्, टक्कै चिरेकोमा यसरी टक्कै, यसरी टक्कै चिरेकोमा यसरी यसरी फाँका पारेर चाहिँ यी दुःख त दुःखै छ है तपाईँहरूलाई पनि मलाई पनि है। र है भिडियो बनाउनु त अब साह्रै छ है, मान्छेले बुझ्दैन कतिवटाले है। र नबुझेपछि अब के गर्नु है, गर्नै पर्छ, नगरी त हुँदैन होइन। र यसरी छिराउनुपर्छ है तपाईँहरूको, यसरी चाहिँ टक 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 छिराएर चाहिँ ठोक्नुपर्ने हुन्छ है। अब चाहिँ मजाले ठोकिदिउँ है। यो छिराइसकेपछि यसरी ठोक्नुपर्ने हुन्छ है, यसरी ठोक्नुहोस् तपाईँहरूले है। ए यसलाई पनि यता ठोक्नुपर्ने हुन्छ है, बास हो। यसलाई पनि फेरि यता ठोक्नुपर्ने हुन्छ है हल्का। ए बराबरी बनाउनुपर्छ यसरी। बराबरी भयो। अब यसको म के लाउँछु तपाईँहरूलाई फेरि खुट्टा जोडेर देखाउँछु है तपाईँहरूलाई। खुट्टा, यसको खुट्टा फेरि लाउनु पर्ने हुन्छ यहाँ। खुट्टा यो अघि छेडेर रेडी गरेको छु, तपाईँलाई देखाइरहेको थिएँ है। यसलाई फेरि खुट्टा यस्तो गरेर यसलाई चिमाटेर क्या यसरी सट्टै छिराइदिनुहोस् यी टक्कै। यो चाहिँ खुट्टा है तपाईँहरूको। फेरि यतापट्टि पनि तपाईँहरूको हल्का यसलाई पनि चिमाटेर हुन्छ कि है, यसलाई मिलाएर हुन्छ कि तपाईँहरूको यी चट्टै यति मजाले तपाईँहरूको यो चाहिँ खुट्टा भनिन्छ यसलाई चाहिँ। यहाँ हेर्नुहोस् तपाईँहरूको टक्कै खुट्टा चाहिँ त्यसरी बस्छ है। यो अब यसलाई मिलाउनु पर्ने हुन्छ तपाईँहरूको, केही छैन है। अब एउटा छ है यहाँनिर तपाईँहरूको, फेरि यो काट्नुपर्ने हुन्छ यहाँनिर टक्क। फेरि यो काटेर चाहिँ म यहाँ लाउँछु है तपाईँहरूको पहिला है, यो काटिहाल्छु अनि तपाईँहरूलाई फेरि फिनिसिङ गरेर देखाउने वाला छु है। ल यसलाई चाहिँ काट्न सुरु गर्ने अब चाहिँ। साथीभाइ यहाँनिर काटिसकेँ मैले चाहिँ, मलाई समाउने मान्छे पनि पर्दैन, यो काँटी ठोकेर पनि एकलाई चाहिँ यहाँ काटेँ, यहाँ काटेँ, यहाँ पनि काटिसकेँ, यहाँ पनि काटिसकेँ, यी यतापट्टि पनि काटिसकेँ है साथीहरू, यी चारैपट्टि काटेँ। अब चाहिँ यसलाई खोप्नुपर्ने हुन्छ है, यो टक्कै खोपेर चाहिँ त्यो अघिको खुट्टाको माथिल्लोपट्टि लाउनु पर्ने हुन्छ है। ल अब चाहिँ खोप्ने है म चाहिँ है, खोपिसकेर तपाईँलाई फिनिसिङ कहाँनिर गर्नुपर्छ फिनिसिङ गरेर मात्रै देखाउने। ल साथीभाइ यता पनि खोपिसक्यो, यता पनि खोपिसक्यो है। अब चाहिँ यो बिचको यो घडी बस्ने भाग लाक्कै खोलिदिन्छु है नाली। र अहिले चाहिँ साथीभाइ टक्कै यो पक्कै निकालिदिएको छ नाली, यो भित्र चाहिँ घडी बस्छ है। अब तासतुस पारेर चाहिँ फिनिसिङ चट्ट जोडेर देखाउने होला चाहिँ तपाईँहरूलाई अब चाहिँ। र अब चाहिँ यो बनाएको छ स्ट्यान्ड, माथि घडी राख्ने स्ट्यान्डको खङ्ला यो टक्कै नाली खोलेर अब चाहिँ यहाँ हेर्नुहोस् है, जोडेको चाहिँ तपाईँहरूको चट्टै यहाँ जोड्ने हो, चट्टै टक्कै यो उँधो लाउने हो तपाईँहरूको, ए ट्याक्कै यहाँनिर टक्कै ए तपाईँहरूको स्ट्यान्ड ए चट्टै हुन्छ। अब जोडिसक्यो तपाईँहरूको होइन, चट्टै जोडिसक्यो टक्कै। यो चाहिँ एकदमै दामी भयो तपाईँहरूको, चट्टै जोडेर पनि एकदमै तलदेखिको माथिसम्म हेर्नुहोस् हो, यसरी जोड्ने है तपाईँहरूले पनि चट्टै हो। अब टक्कै यहाँ घडी लाउँदा यति राम्रो देख्छ। र एउटा डिजाइन म यहाँ बनाइहाल्छु तपाईँहरूलाई, पहिला एउटा डिजाइन बनाउनु मैले अलिकति यहाँनिर छ, एउटा डिजाइन बनाएर देखाउँछु है तपाईँलाई। फिनिसिङ मजाको भएको छ यो तपाईँहरूको है। अहिले सुहाएन तर मैले एउटा चाहिँ बनाइदिएको छु यहाँ टक्कै चट्टै, यो लाउँदा चाहिँ चडक्कै ए दामी देखियो है तपाईँहरूको। र यसलाई मजाले खुर्के खार्के गरेर पलिस सलिस गऱ्यो भने चाहिँ यति राम्रो देख्छ है, यति राम्रो फेददेखिको माथिसम्म यति राम्रो भएको छ तपाईँहरूको, एकदमै स्ट्यान्ड चाहिँ यति राम्रो बनाइदिएको छ। र तपाईँले मन पऱ्यो भने चाहिँ एकदम लाइक सेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। आज नयाँ भिडियो नयाँ कन्टेन्ट ल्याएको छु तपाईँहरूको अगाडि, यति राम्रो छ है तपाईँहरूको बाँसको चाहिँ ए यति राम्रो बनाइदिएको छु है मजाको। र यसमा पनि तपाईँहरूलाई अब घडी राखेर देखाउने होला चाहिँ। ल अब चाहिँ तपाईँहरूलाई यो सजावट कसरी गर्नुपर्ने घडीको भनेर चाहिँ अब तपाईँहरूलाई एकदमै दामी देख्नुभयो होला। ए टक्कै मिल्यो पनि तपाईँहरूको एकदमै जतै लगेर राख्दा पनि भयो, तपाईँहरूले यसरी चाहिँ लगेर राख्दा पनि हुन्छ तपाईँहरूको। चट्टै यति राम्रो हुन्छ घडी तपाईँहरूको, टक्क अड्किहाल्छ तपाईँहरूको होइन, यति राम्रो देख्छ तपाईँहरूको। यस र यसरी नै तपाईँहरूले पनि दिमाग लगाएर यो फर्स्ट टु लास्टसम्म हेर्नु भन्छ तपाईँहरूले सिक्नुहुन्छ है घडी एकदमै। ल है सबैलाई मन पऱ्यो भने चाहिँ एकदम लाइक सेयर गर्नु नबिर्सिनुहोस्, नेपाली दाजुभाइलाई पुऱ्याइदिने तपाईँहरूले है। र यो भिडियो हेर्नु नछोड्ने। आज एउटा कन्टेन्ट म दामी ल्याउँदैछु तपाईँहरूलाई, एउटा चाहिँ बाजाको कन्टेन्ट लिएर आउँदैछु है। आज चाहिँ मैले एउटा सामान यो बाँसको सानो मैले राखेको थिएँ है, र एउटा तपाईँलाई स्ट्यान्ड बनाएर देखाइरहेको छु है। र अब चाहिँ एउटा मजाको बाजाको लागि एउटा सामान जम्मा गर्दा बम्बु भन्ने बाजा चाहिँ उहिले बाजे बोजूले बजाउँथ्यो अरे है, तर त्यो अर्ग्यानिक बाजा हो, त्यो पनि तपाईँहरूलाई यो सामान म बनाएर देखाउनेवाला छु है। र भिडियो हेर्ने नछोड्ने र तपाईँहरूले फलो गर्नु नबिर्सिदिनुहोस् है। र यसो भन्दा तपाईँहरूलाई सबैलाई बाई बाई छ। र आजको भिडियो यति नै हो है। र तपाईँहरूले मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर गरिदिनुहोस्, फर्स्ट टु लास्टसम्म चाहिँ हेरेर तपाईँले जरुरी सिक्नुहुन्छ। ल सबैलाई बाई बाई छ है, बाई बाई ल।